आपराधिक उपद्रव गर्यो भनेर हामीलाई तपाईँको चाहिँ धरपकड गरियो। हाम्रा चाहिँ 9 जना हाम्रो अभियन्ताहरूलाई पक्रेर लगे। त्यहाँ हामीले गरेको एउटा सिनका त
आदरणीय दर्शकवृन्द, हेर्न सक्नुहुन्छ धरान उपमहानगरपालिकाको जुन यो ब्यानर छ त्यो ब्राङब्रुङ भत्किएको छ पहिलादेखि नै हैन। यो किन बनाएको छैन भन्ने विषयमा सामाजिक अभियन्ता र प्रकार वक्ता हुनुहुन्छ समीर तामङ, स्वतन्त्र धरान स्वतन्त्र मञ्चका अध्यक्षजी हुनुहुन्छ। स्वागत छ हजुरलाई हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा।
हस् हस् धन्यवाद, नमस्कार।
त्यसमा
म चाहिँ समीर तामङ, स्वतन्त्र नागरिक समाजको अध्यक्ष होइन, गत साल प्रदेश सभाको उम्मेदवार। पुराणमा त तपाईँलाई मैले विगतको कुरा सानो आजभन्दा 11 महिना अगाडि म 14 दिन हिरासतमा बसेर आएँ होइन। कारण के थियो भन्दाखेरि इलाका प्रहरी कार्यालयको गेट तोडफोड गर्यो, भत्कायो भन्ने आरोप लाग्यो होइन। आपराधिक उपद्रव गर्यो भनेर हामीलाई तपाईँको चाहिँ धरपकड गरियो। हाम्रा चाहिँ 9 जना हाम्रो अभियन्ताहरूलाई पक्रेर लगे। त्यहाँ हामीले गरेको एउटा सिनका त के एउटा चुकुल पनि हामीले भाँचेको थिएनौँ क्या होइन। यति मात्रै हामीलाई न्याय दियो, हाम्रो चाहिँ पक्राउ गरेका जो जति हो उहाँहरूको नाम लिस्ट दिनुहोस् मात्रै भने हो नि त हामीले। तर गर्यो के भन्दाखेरि चाहिँ उनीहरूले अनेक मुद्दा लाएर अहिले म तपाईँको 60-62 चोटि भइसक्यो यिनीहरू अदालत पुगेको, हेर्नुहोस् है। तर आज यो यत्रो भत्काउने मान्छेलाई, यत्रो दुनियाँ गर्नेलाई यिनीहरूलाई कारवाही गर्यो गरेन। पुलिसको हात चाहिँ अचानकमा पिसेको तपाईँको अचार जस्तो बनाएको थियो, उनीहरूको न्याय, उनीहरूलाई तपाईँको कारवाही भएन। तर हामीलाई चाहिँ स्वतन्त्रै भएको हिसाबले नै हामीलाई यहाँनिर कारवाही गरे क्या। होला उनीहरूको सत्ता होला, उनीहरूको चाहिँ नि प्रशासन होला, उनीहरूको सबै होला। तर म एउटा कुरा भन्न चाहन्छु, अब हेर्दै जानुहोस् कति दिनसम्म यिनीहरूको यो झुट र तपाईँको अन्याय सहने जनताले मजाले 84मा देखाउनेछ। हेर्नुहोस्, यिनीहरूका ठुला ठुला न्युज, ठुल्ठुला तपाईँको पत्रिकाहरू, ठुल्ठुला मिडियाहरूको अब काम छैन। तपाईँ जस्तो एउटा मिडियाकर्मीले यी सबै तपाईँको चाहिँ नि भ्रष्टहरूको तपाईँको चाहिँ आज चाहिँ छिन्नभिन्न पार्ने बेला आएको छ। हेर्नुहोस्, होइन त्यो हल्ला कहाँ छ त?
होइन
त्यो त हामीले त यसरी तपाईँको गर्नुहोस् भन्ने नै हो नि त होइन। तर हामीले त त्यहाँ त तोडफोड गरेको केही गरेको पनि होइन। तर हामीले चाहिँ के गरिदियो भन्दाखेरि चाहिँ यसरी भत्काएर दिनदाडै तपाईँको चाहिँ मिडियामा त्यत्रो आयो, दुनियाँ हुनेहरूलाई केही पनि कारवाही भएन। अब हामीलाई तपाईँको चाहिँ अहिलेसम्म त्यो मुद्दा फैसला समेत गरेको छैन। भन्नु खोजेको चाहिँ मतलब के देखिन्छ त भन्दाखेरि चाहिँ यो देशमा दलतन्त्र छ, दलको तन्त्रले गर्दाखेरि जुन प्रकारको हामीलाई अन्याय गरेको छ, अत्याचार गरेको छ, यसको भण्डाफोर गर्नुपर्छ र आम जनताले यो कुरालाई बुझ्नुपर्छ। र पनि म आज तपाईँको हाम्रो नमस्कार अनलाइन मिडिया मार्फत पनि मैले भन्न खोजिरहेको छु, हेर्नुपर्छ आम दर्शक महानुभावहरूले कि यसरी यो काम बिगार्नेहरूलाई अहिलेसम्म कारवाही गरेको छैन, कारवाही गर्न सकेको पनि छैन। सबैको नाम लिस्ट पनि छ, सबैको फोटो पनि छ, भिडियो पनि छ, खोइ कारवाही कसैले गर्यो? गरेन। तर हामीलाई त्यो रामप्रसाद राई है, हाम्रो हेमचन्द्र राई लगायत त्यस्ता हामीहरू म त्यहाँ नथिएँ, मैले त्यहाँ देखाएको छ कहीँ छ। तर हामीलाई त्यसरी अत्यन्तै तपाईँको चाहिँ नि राज्यले चाहिँ प्रतिशोध साँझेर जुन प्रकारको तपाईँको दुःख दिने काम गरेको छ, जनताको अदालतमा यो न्याय हुनुपर्छ। यो न्याय माग्नका लागि पनि म आम जनतालाई, आम नागरिकलाई मैले आज हाम्रो अनलाइन मिडिया मार्फत मैले नमस्कार मिडियाबाट चाहिँ मैले आह्वान पनि गर्न आँटेको। उनीहरूको पहिला नम्बरमा त हामी चाहिँ स्वतन्त्र भयौँ, हाम्रो चाहिँ अब तपाईँको चाहिँ नि दलको भएन, उनीहरू दलका भए पार्टीका भए सबै उनीहरू छ माथिदेखि तलैसम्म होइन, हेड कमान्डिङ गर्ने सबै कुराहरू गर्ने उनीहरू छ। त्यस कारणले गर्दा कारवाही भएन। त्यस कारणले गर्दा पनि हाम्रो धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङज्यूले यो चिजलाई आउने दिनसम्म यता बनाउनु आउँदा पनि बनाउनु दिनु भएन नि। कारण किन भन्दाखेरि हो यसरी यिनीहरूले गर्छन् अनि यिनीहरूलाई नै फेरि हामीले जहिले तहिले भोट दिनुपर्ने आवश्यकता छ त भन्दाखेरि छैन नि त। यस्ताहरूलाई चिनिराख्नुपर्छ भनेर एउटा धरानको यस्तो सार्वजनिक सम्पत्तिलाई तोडफोड गरेर नाश गर्नेहरूलाई कारवाही नगर्नु नै पहिला कुरो त हामीहरूले के बुझ्नुपर्ने आवश्यक देख्छु भन्दाखेरि चाहिँ यो देशमा न्याय छैन है, यो देशमा दलतन्त्र मात्रै छ, जनताको न्याय जनताको तन्त्र आएको छैन भन्ने एउटा प्रत्याभूति गराएको।
समीर सर, तपाईँले भ्रष्टाचारी भ्रष्टाचारी भन्दै गर्दा होइन तपाईँलाई पनि आरोप छ नि, यो स्वीकार्नुहुन्छ? तपाईँ जस्तै मासु के अरे के भन्छ त्यसलाई, मासुबाट पैसा धेरै कमायो, यताउति गर्यो, गाडी किन्यो होइन, जग्गा किन्यो भन्छ होइन। अब यो के रहेछ, यिन प्रश्न पारिदिनु त के रहेछ खास गरी?
तपाईँले एउटा कुरो भनौँ, तपाईँले पहिला नम्बर सुन्नुहोस्, तपाईँ कुनै पनि व्यवसाय गर्नुहुन्छ, तपाईँले कुनै पनि काम गर्नुहुन्छ भने तपाईँले सुन्नु होइन न, पहिला नम्बर वानमा त के हो त भन्दाखेरि हामीले दुईटा तरिकाले गर्छौँ।
त्यस्तो भन्नेलाई के भन्न चाहनुहुन्छ?
एउटा सामाजिक संस्था हुन्छ, एउटा नाफाखोरी संस्था हुन्छ जसले नाफा आर्जन गर्छ र राज्यलाई ट्याक्स बुझाउँछ, राज्यलाई तपाईँको चाहिँ नि आफूले कमाएको बापत बुझाउँछ होइन। व्यवसाय गर्नु मैले मेरो हरेक नारामा पनि भन्छु, कुनै पनि व्यवसाय गरेर यदि पैसा कमाउँदैन भने नि त्यो देश टाट पल्टिन्छ। तर कुनै देशमा यदि कर्मचारी र तपाईँको चाहिँ नेतागिरीले पैसा कमाउँछ भने त्यो देश बर्बादी हुन्छ। हेर्नुहोस्, कुनै पनि देशमा याद गर्नुहोस्, कुनै पनि व्यापारी बिजनेसहरू फस्टाएको देश जहिले पनि समृद्धि बन्छ नि। तर जुन देशमा नेता फस्टाएको, कर्मचारी फस्टाएको हेर्नुहोस्, त्यो देश कहिले पनि त आरोप त लगाइहाल्छ नि।
यस्तो किन आरोप लाउँदछ सर यिनीहरूले?
त्यो आरोप लाउनुलाई त ठुलो कुरा भएन नि त। आरोप लगाउनु तिनीहरूको त्यसलाई कसले रोकेको छ र, होइन? अब यिनीहरूले त के भन्छ, उल्टै तपाईँको चाहिँ यो त हर्क साम्पाङले भत्काएको पनि भन्छ नि उनीहरूले, होइन? हर्क साम्पाङले भ्रष्टाचार गर्यो भन्छ, हर्क साम्पाङले चाहिँ नि तपाईँको चाहिँ नि कति करोड खायो अरे भन्ने कुराहरू भन्छ, होइन? यो आरोप लाउनेलाई हामीले के भन्नु छैन, तर सत्य के हो भन्ने कुरा हो। र रह्यो सन्दर्भ के हो त भन्दाखेरि म एउटा व्यवसाय गर्ने मान्छे हो, मैले व्यवसाय गरेर खानुपर्छ। मैले यो देशको होइन तपाईँको चाहिँ नि भ्रष्ट गरेर तपाईँको चाहिँ नि यो देशलाई लुटेर खानु हुँदैन। मैले कर्म गरेर रोजगार गरेर होइन नेपालमै आफ्नो स्वदेशमै तपाईँको उत्पादनलाई अगाडि बढाएर आफ्नो स्वदेशी उत्पादनलाई चाहिँ प्रवर्धन गरेर आफ्नो घर परिवार आफ्नो चलाउनुपर्छ। यानि कि राजनीतिक जस्ता कुराहरूलाई हामीले विशुद्ध सामाजिक तपाईँको चाहिँ कार्य अर्थात् तपाईँको चाहिँ हामीले समाजसेवाको रूपमा गर्नुपर्छ। यानि कि तपाईँको आफ्नो घर खर्च आफ्नो चलाउनुको लागि हामीले व्यवसाय गर्नुपर्छ, आफ्नो इन्कमको बाटो आफ्नै हुनुपर्छ भन्ने कुरा हो, त्यो होइन।
सिधै भन्दाखेरि राजनीति गर्नु भनेको व्यवसाय गर्नु होइन, पैसा कमाउनु होइन, सामाजिक सेवा गर्नु।
तर उनीहरू ठ्याक्कै त्यो के हो, त्यो उनीहरूले के देख्छ भन्दाखेरि चाहिँ तपाईँ विचार गर्नु न, एउटा जग्गा दलाल गरेर खाने जग्गाको तपाईँको चाहिँ नि सरकारी जग्गाहरू बेचेर खानेहरूले कस्तो तरिकाले हेर्छ भन्दाखेरि त्यो माफिया हो नि त। त्यो माफियाले एउटा किराना पसल गर्नेलाई किराना पसल माफिया, फलफुल पसल गर्ने फलफुल माफिया, तपाईँको चाहिँ नि मासु बेचेर खाने मान्छेलाई मासु माफिया भन्ने, होइन? यो के हो त भन्दाखेरि उसले आफ्नो चरित्र देखाइरहेका छन् कि आफू कस्तो छु त्यस्तै देखाउने मात्रै हो उसले, केही अरू केही गर्ने हो
उसले जेसुकै भने म मासु माफिया होइन, तपाईँ प्रश्न पारिदिइसक्नु भएको छ, आरोप मात्र लगाएको यिनीहरूले।
होइन। मलाई त्यस्तो माफिया भन्दैमा कसैले भन्दैमा हुने कुरो होइन, त्यो त आफ्नो आफ्नो एउटा चाहिँ नि कर्म गरेर खान्छ। म त आत्मा चाहिँ नि छातीमा हात राखेर भन्न सक्छु, सत्कर्म गरेर मेहनत र तपाईँको चाहिँ नि पसिनाको कमाइ खाने हो क्या।
सर गाडी चढ्यो भन्छ नि, के भन्न चाहनुहुन्छ उहाँलाई?
गाडी चढ्छु त नि, किन चढ्दिनँ, होइन? पैसा तिर्छु, गाडी चढ्छु, होइन? होइन, त्यो त आफ्नो खुसीको कुरा नि। मैले गाडी चढ्छु भनेदेखि त मेरो कमाइले चढ्ने हो नि त, कसैको बाउको कमाइले चढ्ने होइन, कसैको भ्रष्टाचार गरेर चढ्ने त होइन, होइन? कोही प्लेनै चढ्ला नि त, अब प्लेनै चढ्यो भने प्लेन चढ्यो किन भन्ने, होइन? आफ्नो आफ्नो तपाईँको औकात अनुसार आफ्नो आफ्नोले गरेको छ।
सुन किन्यो भन्दा किन सुन लगाएको भन्नु त मिलेन नि त,
अनि सुन लाग्यो भने सुन लाउँछु, मोबाइल बोकेको छु यहाँ, यो एन्ड्रोइड फोन बोकेको छु, किन मोबाइल बोकेको छ भनेर भयो, होइन?
किन मोबाइल किनेको भन्नु मिलेन नि त।
त्यस कारणले गर्दाखेरि यी सबै कुराहरू छ। खैर म के भन्न चाहन्छु भने मान्छेले के हो त भन्दाखेरि सत्कर्म गरेर राम्रो गरेर आफ्नो मेहनत र पसिनाको कमाइ खान सिक्नुपर्छ।
मान्छे यिनीहरूले ईर्ष्या गरेको, उहाँले ईर्ष्या गरेको।
त्यो कुरा मेरो पुर्खाले मलाई होइन, मेरो चाहिँ नि आउने पिँढीले पनि सिक्नुपर्छ। पुर्खाले सिकाएको कुरा भने चाहिँ सत्कर्म गरेर खानुपर्छ, मेहनत र पसिनाको कमाइ खानुपर्छ। तर मान्छेले लुटेर देशलाई धुतेर त्यो खाने होइन, निष्ठाको साथ लाग्नुपर्छ भन्ने कुरा होइन। अब उनीहरू के छ भने त्यस्तै भ्रष्टाचार गर्नेहरू उनीहरू त्यही गर्छ। अब यो हेर्नुहोस् यहाँ यसरी कार्यालय भत्काएको छ, दुनियाँ गरेको छ, अहिले यिनीहरूले गर्नु सकेको छ त छैन नि, जस्तो छ उनीहरू त्यस्तै देख्ने अरूलाई। त्यस कारणले गर्दाखेरि यो कुरा चाहिँ आम जनता हामी सबैजनाले बुझ्न आवश्यक छ भन्छु म। यिनीहरूले यसरी नै देश बिगारेको छ, देखाउनु परेन जनतालाई, जनताको दिमाग खुलाउनु परेन। अहिलेसम्म हामी नेपाली जनताको चेतना कहाँसम्म छ भन्ने कुरा चाहिँ हामीले एक मूल्याङ्कन गर्नुपर्छ। खाएको फोहोर मैला खाएर निकालेको गुड्काको खोल हामीले डस्टबिनमा राख्नुपर्छ भन्ने समेत त्यो चेतना हामीमा चाहिँ अझ पलाइसकेको छैन। अनि यो अहिले कहिले बनाउने यिनीहरूले जनताले सम्झिन्छ सम्झिँदैन नि, याद दिलाउनुपर्छ क्या कहिलेकाहीँ है। त्यस कारणले गर्दाखेरि पनि के हो त भन्दाखेरि हामीले बुझ्नुपर्छ।
अब 84सम्म यो यस्तै रहन्छ
आउने हो 84सम्म नै रहन्छ यो।
रहन्छ।
84 पछाडि बहुमतसहित हाम्रो चाहिँ नि धराने जनताले चाहिँ होइन आफ्नो चाहिँ प्रतिनिधिहरू पठाउँछन् यहाँनिर होइन, अनि यसले बनाउँछन् आफ्नो।
सर अब एउटा खुलासा गरिदिनु पर्यो, यतिखेर लगभग 15-16वटा राष्ट्रबाट हेरिरहेको छ होइन दर्शकबिनहरूले। 84मा होइन अब मेयर हर्क साम्पाङको टिमबाट तपाईँ कुन पदमा उठ्दै हुनुहुन्छ सर?
म कुनै पदमा उठ्दिनँ अहिले, मैले भनेको छुइनँ म कुनै पदमा उठ्छु भनेको छुइनँ। यति मात्रै हो, देश बनाउनको लागि हामी एकजुट बनाउने काममा म जुटिरहन्छु।
होइन उठ्नु त पर्यो नि त, यो त दिएको अधिकार हो नि त 84मा।
त्यो उठ्नु मै उठ्नुपर्छ भन्ने छ त, अरूलाई नै उठाउन सकिन्छ नि त हाम्रो टिममा होइन होइन।
तपाईँको अहिले सोचै छैन अहिलेसम्म चाहिँ,
त्यस कारणले गर्दा मेरो एउटै मात्रै सोच के छ भन्दाखेरि हामी एक नभइकन कुनै पनि हालतमा हामीले देश बनाउन सक्दैनौँ। युनिटी हुनुपर्छ। युनिटी हुनका लागि चाहिँ तपाईँ हामीहरूले जे भूमिका खेल्नुपर्छ त्यो खेल्छ। त्यस कारण त म इलाम बसेँ 21 दिन, किर्तिपुर बसेँ, अहिले म हरेक ठाउँ ठाउँमा नेपाल अधिराज्यभरिका ठाउँ ठाउँमा किन पुग्छु भने
मान्छे 84मा सबैतिरबाट उठ्छ।
सबैलाई उठाउनुपर्छ, सबै उठ्नुपर्छ। म एउटा उठेर के गर्नु त, म सबैतिरबाट उठ्नुपर्छ, उठाइन्छौँ, उठाउँछौँ हामी।
सबै सर 84मा सबैतिरबाट उठ्छ। मेयर सर धरानको 20वटा वार्डमा अध्यक्षज्यूहरू उठ्छ, मेयर
ए धरानको 20वटा 20वटा वडाको 20वटा वडा सदस्य 102 जना हामी तपाईँको यहाँ 102 जना त प्रत्यक्ष उठाउँछौँ, यहाँनिर तयारी गरिसकेका छौँ हामी है, प्रदेशमा उठ्छ, केन्द्रमा उठ्छ।
तयार गर्दै हुनुहुन्छ। वास्तवमा समीर सर, नेतामा हुनुपर्ने गुण चाहिँ के हुनुपर्छ?
हाम्रो पहिलो नम्बर वानमा नेपालमा सबभन्दा ठुलो कुरो काम गर्ने होइन, काम गर्नुपर्छ भन्ने चेतना भएको मान्छे आउनु पर्यो एक नम्बरमा।
खास गरी के हुँदा चाहिँ नेता बन्न सकिन्छ तपाईँको विचारमा?
दोस्रो नम्बरमा के भन्दा इमान्दारिता चाहिएको, बाठो चाहिएको होइन हामीलाई। हेर्नुहोस्, त्यस्ता बाठोहरूले नै हो सबै भ्रष्टाचार गर्ने होइन, किनभने त्यसले कसरी खाने कसरी लुच्ने भन्ने त्यसलाई आइडिया आउँछ। त्यो बाठो भन्दा नि हामीलाई इमान्दारिता मान्छे चाहिएको। जस्तो धरानका मेयर हर्का साम्पाङज्यू, हामीलाई बरु खस्रो चाहियो, मिठो बोल्ने चाहिएन, चिप्लो बोल्ने चाहिएन, मुखले ठिक पार्ने चाहिएन, काम चाहिँ हुनु पर्यो क्या। आज जनताको घरमा चाहिँ बाढी पसिरहँदाखेरि मुखले भइहाल्छ हजुर हुन्छ भनेर आशा देखाउने होइन, आएर तत्कालीन काम गर्ने मान्छे चाहिएको छ हामीलाई। त्यो खालको चाहिँ हामीलाई जनप्रतिनिधि चाहिएको, त्यो खालको नेतृत्व चाहिँ चाहिएको, यानि कि अगाडि गएर बढेर काम गर्ने मान्छे चाहिएको क्या।
समीर सर,
भिजन छ त होइन, यति धेरै भिजनहरू छ होइन, त्यो भिजनहरू तपाईँहरूले चाहिँ नि बिस्तारै देख्दै जाँदै हुन्छ। पहिला नम्बरमा भिजन देखाएर मात्रै हुँदैन, गर्नु पनि पर्छ।
तपाईँको आफ्नै पर्सनल भिजन
सुन्नुहोस्, अब गरेर मान्छेले देखाउनु पर्यो पहिला कुरो होइन, देखाइसकेपछि के हो त भन्दाखेरि चाहिँ अनि मात्रै हामीले के गर्न सकिन्छ त भन्दाखेरि चाहिँ विश्वास गर्छ क्या। मुखले बोल्ने होइन, काम गरेर देखाउनु पर्यो पहिला। काम गर्दै गएपछि तपाईँको चाहिँ नि बन्दै जान्छ।
भिजन के रहेछ सर? 1 2 3 4 भन्दैन नि।
पहिला नम्बरमा त धरानमा एकदम सुशासन चाहियो, यता यता आउनुहोस् यता होइन, देशलाई चाहिँ पक्का पक्की हामीले काम गर्ने मान्छेहरूको हाम्रो एउटा समूह बनाउनुपर्छ भन्ने मेरो एउटा पहिलो भिजन छ।
हजुर, 1 नम्बर भिजन।
त्यो एक नम्बरको के छ भन्दाखेरि धरानमा यस्तो व्यक्तिहरू चाहिन्छ, त्यो व्यक्तिहरूलाई एकत्रित गरेर एउटा बाँध्ने एउटा डोरीको रूपमा त्यो मैले काम गरिरहेको छु, गर्नुपर्छ एउटा कुरो। दोस्रो कुरो भनेको धरानमा है, धरान मात्रै नहुनु देशैमा पहिला कुरो अपर्च्युनिटी क्रिएटर होइन, अपर्च्युनिटी खोज्ने होइन, अपर्च्युनिटी क्रिएटर युवाहरूलाई चाहिँ नेपालमा चाहिँ कसरी चाहिँ उनीहरूलाई चाहिँ यहाँ राख्न सकिन्छ, कसरी उनीहरूलाई रोक्ने भन्ने कुरा हो, त्यो काम गर्नुपर्छ है। तेस्रो कुरो के छ भन्दाखेरि चाहिँ हामीले दस्तावेजीकरण गरेर होइन, हामीले के हो त भन्दाखेरि धरानलाई हेर्ने हो भने, धरानको विकासलाई हेर्ने हो भने चाहिँ हामीले सामूहिक रूपमा हामी एक भएर लागेर चाहिँ हाम्रो चाहिँ नि अहिले मेयर साहबको जुन तरिकाले उहाँले काम गरिरहनु भएको छ त्यो चिजलाई हामीले अक्षर अंश चाहिँ हामीले अगाडि बढाइ जान्छ। किन धेरैवटा कुरा एकैचोटिमा गर्न पनि सकिन्न होइन, र फाल्टु कुरा गरेर एकैचोटि हामीले ल्याउने कुरा होइन, किनभने गर्दाखेरि एउटा एउटा काम सफल पार्दै एउटा एउटा काम अगाडि बढाउँदै जाने हो, एकैचोटि त हुँदैन। त्यस कारणले गर्दाखेरि क्रमबद्ध तरिकाले अगाडि बढेर जानुपर्छ।
त्यसै समीर सर चाहिँ एउटा एक्टिभ नेता पनि हो भन्छन् होइन, यता बिजनेसलाई पनि टाइम दिनुहुन्छ, सामाजिक क्षेत्रमा पनि काम गरिराख्नु भएको छ होइन। How to manage in the time, कसरी म्यानेज मिलाइराख्नु भएको छ?
पहिला नम्बरमा त इच्छा शक्ति हो होइन। मैले त 2% पनि गरेको छुइनँ, हाम्रो मेयर साहबलाई हेर्छु म, उहाँको म्यानेजमेन्ट र उहाँको हेऱ्यो भने त मैले 2% पनि गरेको छुइनँ जस्तो लाग्छ। किनभने जब मान्छेलाई त्यो गर्छु भन्ने एउटा दृढ सङ्कल्प आउँछ नि, त्यहाँबाट केही न केही गरेर गरिन्छ क्या त्यसमा है। र त्यसमा हामीले फ्यामिली म्यानेजमेन्टको कुराहरू आउँछ होइन, पारिवारिक सबै कुराहरू। पहिला आफ्नो फ्यामिली म्यानेजमेन्ट गर्नुपर्छ, अनि बल्ल समाजमा म्यानेजमेन्ट गर्न सकिन्छ। फ्यामिली डामाडोल, समाजमा आएर फेरि गर्ने त फेरि त्यो गाह्रो हुन्छ।
ठुलो कुरा गरेर काम छैन।
त्यसले के गराउँछ त भन्दाखेरि मान्छेले एक प्रकारको चाहिँ तनाव बनाउँछ, एक प्रकारको मान्छेलाई चाहिँ अशान्ति गर्छ होइन। अनि भरे लास्टमा यता समाज मात्रै बनाइयो, फ्यामिली परिवार तहस नहस भएर गयो भने त त्यसले त राम्रो भएन। त्यस कारणले फेरि यी सबै कुराहरूलाई होइन दुईटा रथको पाङ्रा जस्तै ब्यालेन्स गरेर लानुपर्छ।
समीर सर, त्यसै गरी तपाईँको पुरानो होइन अब सहयात्री पनि हुनुहुन्छ राजेश खिमदिङ सर होइन, लगभग उहाँ टिमहरूले जुन सहकारीको चाहिँ सहकारी काण्ड, सहकारीको हक अधिकार, यो डुबेकाहरूको हक अधिकार पाउनुपर्छ भनेर एकदम उहाँहरू लागि पर्नु भएको छ। तर त्यो आन्दोलनमा होइन उहाँहरूको त्यो जुलुसमा खासै देखिँदैन नि तपाईँलाई,
पहिला नम्बरमा त त्यो आन्दोलनबाट त्यसरी पैसा उठ्ने भएर त्यो हुने भए म सबैभन्दा धेरै बस्दिन्थेँ। म एक वर्ष बस्थेँ म त्यो भानुचोकमा, म टेन्ट हालेर बस्थेँ म त्यहाँ पहिला नम्बरमा, कहीँ जाँदिनँ थिएँ म।
टक्रक्क बस्नुहुन्थ्यो, कहीँ जानुहुन्न थियो।
दोस्रो कुरो के छ भने यो सबै अदालत प्रक्रियामा गएका छन्। यो यहाँ मात्रै होइन, नेपाल अधिराज्य रवि लामिछानेको कुरा सुन्दिनौ, रवि लामिछाने त यहाँ त ठगेको छैन होइन, तर यो नेपाल अधिराज्यभरि नै सिस्टम त्यसो गरेर एक प्रकारले त्यो गरेको हो होइन। तेस्रो कुरो के भन्छु भनेदेखि त्यो आन्दोलन गर्दै र हुने भएदेखि त मैले भने नि त्यो एउटा अब उहाँहरूको एउटा त्यो आइराख्ने एउटा राजनीतिक हो होइन, उहाँले गर्नुभएको एउटा राजनीतिक हो त्यो।
मान्छे तपाईँले प्रश्न राजेश सर लगायत टिमले यसरी धरना दिएको सहकारीको यसको कुनै फाइदा हुँदैन, रिजल्ट आउँदैन भन्नु कोसिस गर्नुभएको तपाईँले?
त्यो के छ र अब त्यो त के रिजल्ट छ, रिजल्ट के आयो त अनि के आउँछ त ल भन्नु न होइन। सहानुभूति, एउटा मान्छे झुन्डेर मर्छु भनेर गएको मान्छेलाई एउटा सानो धागो बाँधिदियो भने मान्छे बाँच्ने त आधार बन्छ। हेर्नुहोस्, मान्छेलाई त्यस्तो स्थितिमा छ। अब त्यहाँ भानुचोकमा कराइराख्दाखेरि हो हाम्रो पक्षमा बोलिरहेको छ कोही न कोही त भन्ने एउटा आशा त हुन्छ उहाँहरूलाई। हर कोहीलाई। म पनि 3.5 लाख रुपियाँ त्यही बरामा मेरो पनि पैसा गएको छ, मेरो पनि त्यहाँ बच्चा डुबेको छ, म पनि पीडितै छु नि त।
अनि यसो बाटोमा हिँड्दाखेरि ल कमसेकम मेरो पनि यसो पैसा डुबिरहेको छ, यसो बसिदिएर आएर चाहिँ कोही त कोही भन्ने एउटा सहानुभूति सिवाय केही पनि छैन त्यहाँ। तर पनि के हो त भन्दाखेरि अब म यति साह्रै पनि उहाँहरूलाई विरोध त गर्दिनँ, तर पनि के हो त भन्दाखेरि अब सबै 260 जना यिनीहरूमा गएका छन्, ती प्रतिवादीहरू भएर गएका छन्, सबै कुराहरू छ होइन। अब त्यसलाई धेरै टिप्पणी भन्दा पनि उहाँहरूले एक प्रकारको त्यो अब विगतको उहाँको पहिलादेखिको हाम्रो एक प्रकारले हाम्रो बिचमा उहाँहरू अगेन्स्टमा उठ्ने मान्छे हो कि अब यहाँ हर्क साम्पाङले के काम गर्न सकेन भन्ने खालको प्रकारको जनतामा त्यो खालको एउटा भ्रम पनि हो क्या, त्यो सिर्जना पनि भइरहेको छ क्या। हर्क साम्पाङले भने न एक मलाई अधिकार दियो भने म अहिले मान्छे त तुनु तुनु उँधो मुन्टो झुन्डाउँदै पानीमा डुबाउँदै म निकाल्थेँ भन्नुहुन्छ नि घरे। सुन्दा त अनौठो लाग्छ, तर गर्न नचाहेको त होइन नि त, होइन। तर के हो त भन्दाखेरि अब त्यो गर्न सकेन भएन भन्ने खालको त्यो एक खालको त्यो मान्छेलाई
ओके, जाँदा जाँदा देश विदेशमा हेर्नुभएको तमाम दर्शकबिनलाई के भन्न चाहनुहुन्छ अब अन्तिममा?
त्यति हो, सचेत बन्नुपर्छ होइन। एउटा त्यो तपाईँको चाहिँ बुर्किना फासो भन्ने एउटा कन्ट्रीको एउटा चाहिँ तपाईँको चाहिँ नि राष्ट्रपतिको बारेमा मैले पढेको थिएँ, 35, 36, 37 वर्षको उमेरको युवा रहेछ क्या अहिले। त्यो युवाहरूले भनेको त्यसरी भोट हाल्नको लागि चाहिँ तपाईँहरू 84मा चाहिँ जुनै देशमा भए पनि आफ्नो देशमा आएर एकचोटि चाहिँ भोट चाहिँ लाउने वातावरण बनाउनु पर्यो, तपाईँहरू आउनु पर्यो।
लु सेवारो नमस्ते, म रबिन कुमार नाल्बो। भर्खरै धरानमा एसके मेलोडी क्लब सञ्चालनमा आएको छ, जुन क्लबको म फाउन्डर म रबिन कुमार नाल्बो हो। धरानमा बस्ने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई तपाईँको सेवाको लागि यो एसके मेलोडी खोलेको छ। यस एसके मेलोडीमा विभिन्न खालको प्रोग्रामहरू गर्न सकिन्छ। तपाईँको पार्टी, फिल्म हेर्ने, त्यहाँदेखि लिएर अब रेस्टुरेन्ट, विभिन्न बर्थडे पार्टीहरू गर्न सकिन्छ। यो एकदम ठाउँमा रहेको छ, धरानको सब्जी मन्डी लाइन नाल्बो कम्प्लेक्समा। तपाईँले सम्पर्क गर्नुहोला, तपाईँहरू आएर इन्जोय गर्न सक्नुहुन्छ, फेसिलिटी युज गर्न सक्नुहुन्छ भनेर म सबैलाई निमन्त्रणा गरेँ। फेरि सेवा।